यसो गऱ्यो। ए आफू पनि देखिन्छ त यी यसो गर्दा।
देखिन्छ तर के गर्नु देखाउनु
हेलो गाइज, आज हामी टपुतिर जाने प्लानिङमा छौँ। अब हामी दिदी र म टपुतिर जाने। यहाँ हाम्रो भान्जा हुनुहुन्छ, यता हाम्रो भान्जाको पसलहरू छ यहाँनिर राइन्स मार्ट। बिहानै आजको यात्रा हाम्रो टपुसम्म हुनेछ। के के हुन्छ अब हेरौँ भन्दै अब हाम्रो चाहिँ ब्लगहरू सुरु हुँदैछ।
सामान ल्याउनु भयो र?
सामान त छ, अब खोइ धामेलाई धादिङलाई के अरे यता पठाउँछ गाडी।
हँ?
गोर्खाको त्यो सानो खालको
यति मात्रै लैजाने र अलिकति लैजाऊ न।
सानो
कहाँ त्यति
क्यान अनि सानो क्यान हाल्ने।
यो एउटा एउटा लैजाऊ। यो गावासी के हो कसो हो? अनि स्कुटरभित्र हो,
ए
एउटा एउटा लैजाने यो। हामी चाहिँ अब उता जानुको लागि यसो कोसेलीको रूपमा हामीले चाहिँ यसो लिन आँटेको छौँ। खै के के लैजाने भन्ने थाहा भएन। त्यति मात्रै लैजानु न डिउहरू।
बिउ कति खानु उनीहरूको पनि छैन।
ल बस है त, हामी गयौँ। अब हामी चाहिँ नाना र म चाहिँ आज टप्पु जाँदैछौँ दाजुभाइहरूलाई भेट्न। हाम्रो स्कुटर छ, चढ्नु। अब हामी चाहिँ गाईघाटबाट लाग्यौँ। कति घन्टा लाग्ने हो है? कति बज्यो? 7:50। ज्ञान के हो? ओके, गाईघाटको पिपल बोर्डबाट हामी यता मोडिसकेको छौँ। अब चाहिँ हामी हाइवे भेट्न आँटेछौँ। चट्ट लाएर बिहानको 7:50 भएको छ अहिले। एकछिन एक घन्टा लाग्छ होला सायद त्यहाँ पुग्नलाई चाहिँ। अब चाहिँ हामी सरर जाँदैछौँ। बिहान बिहान भए पनि एकदम यहाँ चाहिँ गर्मी छ। खालि कट्टु लाएर हिँडेछु, एकदम गर्मी भएको कारणले। अब यहाँ चाहिँ हाम्रो हाइवे हो, यहाँबाट स्वाट लाएर चाहिँ हुनेवाला छ। मैले काठमाडौँमै लाइसेन्स चाहिँ छोडिहालेको छु। निकै ट्राफिकसँग जोगिनुपर्ने अवस्था भएको छ, किनकि मैले यसरी बाइक चलाउँदिनँ होला भनेर नि म चाहिँ अहिले नाइट गाडीमा आएको थिएँ, त्यही भएर लाइसेन्स ल्याइनँ। तैपनि आज त्यस्तो चेकिङ नभेटे भए हुन्थ्यो भन्ने सोच छ। अब हेर्दै जाउँ, भाग्यले साथ दियो भनेदेखि ट्राफिकले पनि चेक नगर्ला भन्ने आशा छ। पछाडि हाम्रो दिदी हुनुहुन्छ। दिदी चाहिँ खास जाने विचार त थिएन, दिदी चाहिँ एकचोटि पनि गएको छैन टप्पुतिर भन्दै थियो। अनि यहाँ मलाई पनि मेरो भाइ रुद्रले पनि आउनै आउनु भनेको थियो, अस्तिदेखि नै आउनु भनिरहेको थियो। ऊ चाहिँ उता गाउँतिर चाहिँ गएछ, भए पनि म पनि एक्लै भए पनि ऊ नभए पनि यसो त्यहाँनिर आएको बेला हेरेर जाउँ न भन्ने रहर पनि थियो। त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ। त्यहाँनिर हुनुहुन्छ हाम्रो गाउँकै दाजुभाइहरू, नानाहरू, तिम्माहरू, लिप्पाहरू, बाबैहरू, मासाइलीहरू, बुहारीहरू छन् त्यहाँ थुप्रै। अनि त्यही भएर त्यहाँ भेटे जस्तो पनि गर्नु पर्यो। अनि फर्किहाल्ने हो, धेरै नबस्ने। अनि त्यहाँ फर्केर हामी चाहिँ यता फेरि गाईहाटमा पनि थोरै काम छ, त्यो सकाएर भोलि चाहिँ फेरि टिकट काटिवरी काठमाडौँ जानुपर्ने छ। काठमाडौँमा व्यापार बिजनेस सानोतिनो भएकोले गर्दाखेरिमा अलिक बिजी बिजी नै छौँ। यहाँ हल्का काम थियो, अलिकति काम थियो, कामहरू सकाएर आज चाहिँ एकदम फ्रिडमको साथ यसो घुमौँ भनेर हिँडेको हो। अब यो धेरै लामो भिडियो नबनाऊ, अलिअलि अलिअलि खिच्दै खिच्दै जाउँ भन्ने कुरो छ। अब यत्तिकै राख्छु। छु। यो एकदम राम्रो बाटो छ यहाँनिर। मकैहरू पनि रोपिसकेको रहेछ मान्छेहरूले, यत्रो मकै आइसकेको छ। यता माथितिर बाँसघारी, यता माथितिर जङ्गल छ। अनि यतातिर चलाउनु चाहिँ खुब मजा आउँछ क्या, बाइकहरू स्कुटरहरू आनन्द हुन्छ, त्यति भिडभाड पनि हुँदैन, गाडी पनि आउँदैन होइन, आनन्दको छ क्या यहाँ, छुट्टै मजा हुन्छ यो एरिया चाहिँ। हेर्नु गाईबस्तुहरू त्यता छ, अनि तलतिर तलतिर मान्छेहरू बसबास, माथितिर जङ्गल, यस्तै यस्तै छ। अस्ति नै बेलटारको भ्लगमा पनि यही मैले रोडहरू हालेको थिएँ, राम्रो आएको थियो। तलतिर सबै खेतबारीहरू छ, कति आनन्दको छ। यता माथितिर सबै बाँसझ्याङ गाईबस्तुहरू पाल्ने ठाउँ टक्क बनाएर राखेको छ। यता तलतिर बस्ती छ, बस्ती टन्नै छ। यो कान्छाको म मोटरसाइकल लिएर हिँड्नु पऱ्यो भनेको, तर त्यसमा धेरै मोडिफाई गरेको रहेछ, अनि ट्राफिकहरूले अलिक समस्या भन्ने डरले चाहिँ हामी स्कुटर लिएर हिँडेको। तर स्कुटरमा पनि धेरै राम्रो मजा भइरहेछ, किनभने स्कुटरमा त्यति धेरै गलिँदैन, बाइक जस्तो गलिँदैन, र स्पिड चाहिँ कम नै हुन्छ, तर पनि राम्रो त राम्रो हुन्छ क्या, आनन्दको लागि यसो रमित हेर्दै हिँड्नुलाई। अस्ति नै कान्छाले डेभिसनले चाहिँ, मेरो भान्जाले चाहिँ त गाईघाटबाट बेलटार लिएर आउनुभएको छ दिदीलाई, त्यो भ्लग पनि हालेको थियो। स्पिड गाडी चलाएर केही रमित हेर्नु पाइनँ भन्दै थियो। आज चाहिँ यसो मजाले रमित हेर्दै हेर्दै रमित हेर्नु पाइरहेछ नि, यतिको भए ठिकै हो नि होइन चलाउँदा। आनन्द छ यहाँ बाटोहरू र जङ्गल पनि छ यहाँ, जङ्गल जङ्गल तराई तराई हुँदै यो चाहिँ पहाडको काख काख हुँदै जाने हो बाटो। यस्तो राम्रो बाटो छ हेर्नु न, है चारैपट्टि रुखहरू, तर स्वात्तै गएर यसरी जानुपर्ने कि। उता फेरि पुरै तराई हो, केही पहाडहरू केही पनि छैन, यस्तो छ। दुईपट्टिको बिचमा खनेर तलबाट सर मोडिदिनुपर्छ होइन, आनन्द छ। अहिले वैशाख जेठ भएर होला बोट बिरुवाहरू पनि हरियाली हुन थालेको छ, आनन्द छ अहिले, हरियाली छ, जङ्गलहरू त्यत्तिकै राम्रो छ, हरियाली। अब हामी लगभग लगभग बेलटार आउनुको लागि 12 किलोमिटर छ भन्ने कुरा त्यहाँ देखाएको छ। अब 12 किलोमिटर भनेपछि लगभग लगभग पुग्नु पुग्नु आँट्यो, केही छैन। बेलटारमा पनि यहाँ स्कुटरमा पेट्रोल हाल्नु बिर्सिएछ गाईघाटमा, त्यही भएर धरान चाहिँ 60 किलोमिटर बाँकी भनेको छ यहाँ। योमा पेट्रोल सिद्धिएर छ, त्यहाँनिर बेलटारमा गएर पेट्रोल पनि हाल्नुपर्ने हुन्छ। अनि पेट्रोल हालेर जानु पर्ला। हिजोको समाचारमा पेट्रोलको भाउ पनि घट्यो भन्ने कुरा छ। 7 रुपियाँ कति घट्यो क्यार, जस अलिकति भए पनि घट्यो। बस्ती छ, रमाइलो छ, यहाँ पुलहरू पनि छ, गाडीहरू यो सबै आएको धरानबाट आएको गाडीहरू हो यो। यो काठमाडौँको लागि हिँडेको गाडीहरू यिनीहरू पुरै धरानबाट यहाँबाट।
अप्ठ्यारो
अप्ठ्यारोमा जहिले नै त्यस्तो हुन्छ नि, सबै धरानबाट आएकोहरू त हो नि होइन, धरानबाट आएकोहरू त हो नि।
धेरै सँगसँगै आउँछ
छ, राम्रो छ। अब फेरि अब सर यो के, यो त के ठाउँ भन्छ यसलाई, के ठाउँ भन्छ यसलाई? देवधार। देवधारमा भन्ने आइपुगेका छौँ। यहाँ सानोतिनो बस्तीहरू रहेछ। जङ्गल चाहिँ यो ऊ के है सल्लाहको है, आनन्दको। सबै यो हाइसहरू सबै काठमाडौँलाई हिँडेको यो धरानबाट। अब हामी यहाँबाट धरान त धेरै पनि छैन, 60 किलोमिटर त रहेछ। 60 किलोमिटर भनेपछि यिनीहरू जम्मा 4-5 बजीतिर हिँडिसक्यो होला सायद। यहाँबाट हुँदै काठमाडौँ जाने हो। के आनन्द चिल पारेको छ क्या यस। ओहो, मलाई फेरि जङ्गल भनेपछि असाध्यै मन लाग्ने, मन मुटु छोएर आउँछ क्या यस्तो जङ्गलहरू भेट्नु बित्तिकै चाहिँ। जङ्गलभित्र पसेर बस्नु आनन्द हुन्छ, चराहरूको गाना सुन्नु होइन, ओहो छुट्टै मजा हुन्छ नि। जङ्गल भनेको जङ्गलै हो नि, अक्सिजन पनि पाउने, जिउलाई पनि स्वास्थ्यलाई पनि आनन्द फिल हुन्छ क्या त्यो अक्सिजन पाएपछि। त्यही भएर ए मान्छेहरू कहाँबाट हिँडेर आएको हो, यहाँ थाकेर बसिरहेको रहेछ। एउटा गाडीले हामीले छोडिसकेको छ, यस्ता गाडीले धेरैले छोड्छन् हामीलाई। अब भीमा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर बोर्डमा भीमा लेखिरहेको रहेछ। अब त्यही त यो अलिकति यो गोप्रोबाट मैले भिडियो बनाइरहेको छु। हिजो चार्ज गरेको अलिकति 94% मात्र भएछ कि, फुल चार्ज भएन, अलिकति चार्ज कम छ। उता गएर पनि भिडियो बनाउनु पर्ने हुन्छ, त्यही भएर धेरै लामो लामो भिडियो नबनाउने भनेर चाहिँ अलि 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 क्लिप गर्दै गर्दै गरेको छु। अहिलेलाई पनि एकछिन क्लिप गरेर एकैचोटि बेलटारकै देखाउनु पर्ला है हजुरहरूलाई। बेलटारको पुल हो, पुलमा आइसक्यौँ। अब हामी बेलटार यो सहर हो, अहिले सहरमा आइसकेको छौँ। अब यो सहर एरिया भन्दा पनि हामी सहर एरिया चाहिँ छिर्नुपर्ने हुन्छ। यहाँबाट सिधै जाने बाटो चाहिँ छ, यहाँ बेलटार लेखिरहेको छ। सिधै भन्दा पनि अलिकति बेलटार आयो होइन। अब हामी चाहिँ यो पेट्रोल हाल्नुको लागि यता छिरौँ। यो पेट्रोल हाल्नुलाई यता छिरौँ है, हामी यता छिर्छौँ। कहाँ?
भ्लगमा पैसा देखायो।
ए
यहाँ पर
ए
पैसा
हजुर, यता बेलटार पनि निकै ठुलै छ है, बेलटार एरिया पनि निकै ठुलै छ नि।
पेट्रोल यता छ, थाहा भयो।
यता छ होला, हामी ऊ परसम्म गएको एकचोटि। पेट्रोल हाल्नु।
कहाँ छ पेट्रोल हाल्नु पर्ने दाइ?
हुन्छ।
भन्नु न,
हजुर 600।
कति हो?
5 4 रुपियाँ लियो नि।
7 रुपियाँ घटेको।
ए यो के बाटो भएर गयो नहाल्दै क्या डग्ने।
ओके, हामी हालिसक्यौँ।
सरलाई मैले भित्र दिएको छुइनँ क्या।
दिएको छैन, बिर्सेँ।
ए हिँड्नु।
राख्नु राख्नु, म त बिर्सेछु। ओके, अब फेरि हामी बेलटार लाग्नेबाट अब यहाँबाट कहाँ पो पुगिन्छ सोधिनँ। बेलटारबाट अब खोइ के को नि, अलि उतैबाट सोधौँ न। हामीले पेट्रोल हालिसक्यौँ। अब हामीलाई पनि
त्यहाँ गएको होइन?
टप एकचोटि गएको हो उता, त्यो के अरे चतारा भन्छ नि, चतारा पुल।
अँ,
चतारा पुल पुग्नै पर्दैन, अलिक वरैबाट छ कि कहाँबाट हो त्यहाँ, त्यतातिर सोध्नुपर्छ क्या, अहिले नि त होइन।
रामपुर पुग्नु पऱ्यो।
रामपुर, रामपुर क्या र। ओके, अब हामी बेलटार हुँदै रामपुर, ठोसिला यस्तै कहाँ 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 हुँदै हुँदै जाने है। एकचोटि म गएको, अब त्यति याद छैन। तर धरान जाँदाखेरिमा धरान त धेरैचोटि गइयो नि त, बाटो त धेरै हिँडियो। तर यो धरानभन्दा अलिक वरै छ चतारा। चतारा भन्दा पनि अझै वरै छ भन्छ टपु, कोसी टपु। एकचोटि चाहिँ गएको, अब त्यति याद छैन, तर पनि सोध्दै पुगिहालिन्छ नि, कुन ठुलो कुरा भएर। धरान चाहिँ धेरैचोटि ओहोरदोहोर गरेको यो बाटो, अनि चतारामा पनि बोटिङ गरेको धेरैचोटि, तिनचोटि चाहिँ बोटिङ नै गरेँ होला चतारामा। धरान त पुरै अनगिन्ती गइयो, केही उ नै छैन। अब हामी बेलटारबाट छुटिरहेछौँ। अब रामपुर सायद हुन्छ होला यात्रा यहाँ। अब रामपुर
यता हो कि यता हो?
यतै हो। अब ट्राफिक छ यहाँ, केही गर्दैन भन्ने कुरा छ। आहा, कति आनन्द है यो, कति आनन्द क्या जङ्गल,
राम्रो बिरुवाहरू
बिरुवाहरू एकै नासको क्या सट सट बढाएको होइन।
अहिले यो सबै सकिएको।
कस्तो राम्रो लाग्छ यस्तो जङ्गलभित्र हिँड्नु त। यहाँ के लेखेको छ?
धरान 50 किलोमिटर, धनकुटा 97, के के लिएर छ। ओके, अब हामी फेरि धेरै नगरौँ, अब अलिक पर पुगेपछि फेरि गर्नुपर्छ। अब हामी कहाँबाट गर्छौँ भन्ने कुरा अलिकति भ्याउमा आएन। ओहो, तराई हेर कस्तो आनन्द, मकैहरू रोपेर हरियाली भइसकेको छ। भुल्के भन्ने ठाउँ पनि यता आइरहेछ। ओके, अब अलिक पर पुगेपछि फेरि भिडियो बनाउँछु। यो के भन्छ, रामपुर पुगेपछि भिडियो बनाउँला। अलिकति ब्याट्री कम छ क्या, त्यही भएर अलिक कन्जुसै गर्नुपर्ने भएको छ भिडियोमा पनि अहिलेलाई। त्यही त। हल्का यसो खाजा खाइयो, खाजा भन्नाले पनि चिसो मात्र खाइयो, गर्मी छ नि त यहाँ एकदम। अब यहाँबाट के हो भने बिर्सिहाल्छु के ठाउँ अरे, रामपुर।
रामपुर।
यो चाहिँ बसा होइन, बसा हुँदै रामपुर त छिटै पुग्नुहुन्छ भन्छ रुद्रले।
रामपुर बाटो सिद्धो छ होइन?
ए साँच्ची यो सिधै त होला होइन, सिधै त होला नि, थुप्रो छ त यतापट्टि चोक त। रामपुर
उ त्यहाँ कहाँ सोध्न
हाँ
यो गाउँमा?
खै सोधौँ न त्यहाँनिर होइन, उयो मान्छेलाई सोध्नु ल।
ए दाइ, रामपुर जाने बाटो यतै हो?
ए अब हामी बसाबाट हामी फेरि रामपुर जाने लोकेसन पाइरहेका छौँ। त्यहाँ हाम्रो रुद्र भाइले चाहिँ अब तपाईँ बसा आइपुग्नु भएछ, अब रामपुर कहाँ हो भनेर सोध्नु
भने होइन रहेछ त्यो।
होइन रहेछ।
रामपुर
ए रामपुरबाट सिधै म फेरि अर्को लोकेसन दिन्छु भनेको छ। अहिले चाहिँ हामी बसामा आयौँ। बसा पुगेपछि रामपुर पुग्नु, रामपुर पुगेपछि म फेरि अर्को लोकेसन दिन्छु, अनि त्यो भनेको ठाउँमा जानु भनेको छ भाइले। हामी फेरि त्यहाँबाट सट्ट लगाएर जान्छौँ। अब अहिले चाहिँ रामपुरबाट छुटिरहेको छौँ। बाइक स्कुटरमा चढेर हिँड्दा, बाइकमा चढेर हिँड्दा चाहिँ हावाले गर्दाखेरिमा आनन्द चाहिँ आउने, एकछिन बस्दाखेरिमा चाहिँ हप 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 गर्मी हुने कि असाध्यै। यो काठमाडौँ जस्तो छैन यहाँ, एकदम गर्मी छ। यतातिर त 40सम्म पुग्छ कि के हो यहाँ टेम्परेचर जस्तो लाग्छ मलाई। काठमाडौँमा 32सम्म पुग्दो रहेछ टेम्परेचर, यता त लगभग 40 त पुग्छ होला गर्मी। के आनन्दको ठाउँ छ है यो। मकैहरू पाक्न थालेछ, कोही कोही फुल्दैछ।
यो तराई भन्नु नि अन्नको भण्डार हो क्या वास्तवमा, मलाई चाहिँ त्यो लाग्छ है। यहाँनिर सुनकोशी मरिन डाइभर्स के
ज्याकेट खै?
ए उतै छोड्यो त, उतै छोडियो त।
अब के खाजा घरमा
अँ फर्क्यौँ है।
अनि फर्किनु परिहाल्यो नि त्यो त। यसो सेतो लुगा पो त भन्थ्यो।
ए म त कस्तो अनि किन हावा मजाले आइरहेछ भनेर म त्यही भन्दैछु क्या आनन्द हुन्छ भनिरहेको छु। ज्याकेट छुटेछ नि खाजा खाने ठाउँमा, थत्तेरिका फर्किनु पर्यो। किन हावा आनन्द आइरहेछ भन्छु त, आउटर नै छुटेछ। चढ्नु
पहिला पुगिन्छ होला रामपुर।
त्यत्रो त पुगिन्थेन। रामपुर आएपछि एकचोटि फर्काएर भन्थ्यो, रामपुर त आइपुग्यो। रामपुरले चाहिँ पिपलको बोटमा बसेर यहाँबाट उता छैन है।
यस्तै छ यता
अब एकचोटि यो रामपुरबाट के को नि टप्पु भन्थ्यौ?
फोन गरेर साइलीलाई क्या टप्पु भन्नु। ए पद्मा नाना
को पहाडमा भनेको?
बेलुकाको चौधरी।
ओ हामी यो रामपुरमा आइपुगेको थियो पिपल बोटमा, अनि कहाँ होला यहाँ?
ए पिपलबाट आउनुभयो?
अँ
पिपलदेखि अलिक तलतिर सरर झर्नु, त्यहाँनिर झन्डाहरू उठेको छ।
अँ
त्यो झन्डादेखि तपाईँहरू दाहिने नजा के अरे देब्रे नगरेर दाहिने छिर्नु।
ए दाहिनेपट्टि जाने?
हजुर, दाहिनेपट्टि त्यो पिपलदेखि अलिकति झर्छ, त्यो झन्डाहरू छ, दुई चारवटा झन्डाहरू छ।
अँ
देब्रे जानुभयो भने तपाईँ चतरा पुग्नुहुन्छ, दाहिने साइड जानु होइन, दाहिने साइड गएर
अँ अँ ए त्यो शालिगहरू पनि छ होइन?
हजुर
शालिग के को शालिग हो?
त्यो शालिगहरू छ, त्यो शालिगहरू तपाईँहरू दाहिने छिर्नु।
दाहिनेपट्टि?
हजुर, दाहिने छिर्नु।
ए
अनि त्यो दाहिने छिरेर अनि सर र पिली छ, पिली छ, पिली छ। अनि परबाट तिनवटा बाटो छ तपाईँ जाने चाहिँ होइन।
अँ
अनि चिलिया टप्पु जाने बाटो कुन हो भन्दै जानु। अब
के तपाईँ भन्नुभयो?
चिलिया टप्पु भन्नु, चिलिया टप्पु भन्ने चिनेन भने त्यहाँ बद्री टोल जाने बाटो कुन हो भन्ने जानु न, बद्री टोल भन्ने भन्दै जाँदा हुन्छ त।
ए ल ल ल ल
त्यसो भन्दा हुन्छ। नभए भातृ टोल जाने बाटो कहाँ भन्दै जानु। अनि भातृ टोल भन्ने त त्यहाँनिर ठाउँ अलिक अप्ठ्यारो छ, गाडी
ल त्यो चिलिया टप्पु भनेर जान्छौँ है त,
स्कुटी चाहिँ जान्छ त, स्कुटी बाइकहरू जान्छ, अनि ट्र्याक्टरहरू गाडीहरू जान्छ।
चिलिया टप्पु भनेर जान्छौँ है त।
हजुर, चिलिया टप्पु भन्दै जानु न त, बद्री टोल, बद्रीको टोल जाने बाटो कुन हो भन्दै जानु,
ए ल के को टोल?
बद्री टोल।
बद्री टोल, बद्री टोल भनेर सम्झिनु है।
ल भरे पर्खु।
ल ल ल
ल हुन्छ त।
म त्यहाँ चारवटा बाटो भएपछि म सोधिहाल्छु।
तपाईँहरू कहाँ त्यो शालिगमा पुग्नुभयो?
सालीमा पुगेको छैन, यो पिपलको बोटमा छौँ त्यही भएर।
ए त्यो शालिग छ, त्यहाँबाट जानु। त्यहाँदेखि पछि अनि अलिक अगाडि त्यो शालिगभन्दा अगाडि छिरिसकेपछि अनि चिलिया टप्पु भन्छ, बद्री टोल जाने बाटो कहाँ हो भन्दै जानु।
ए ल ल ल चिलिया।